त्यस्तो खासै प्लानिङ त केही पनि छैन, बट त्यही पनि हामी अहिले अब यसो कतै घुमेर आउँ होइन, हल्का मुड फ्रेस गरौँ भनेर चाहिँ अनि निस्किसक्यो हो। सो गाइज, अनि एउटै ठाउँमा कतिचोटि गए जान्छ भन्नुहुन्छ होला होइन। सो यस्तो हो क्या, अब जम्मा एक दिन बिदा हुन्छ, स्याटरडे मात्र बिदा हुन्छ होइन। अनि स्याटरडेमा अब यस्तो हो क्या, फेरि बिहानै अब कि त अगाडिदेखि नै प्लानिङ भयो भने त बिहानै हिँडेर जान सकिन्छ होइन। अब प्लानिङ त्यस्तो खासै हुँदैन। अब
अनि हामी चढेको ढोका भनेको त्यो दाइ भएको ठाउँबाट हो। अनि यहाँनिर पनि अर्को ढोका पनि छ छन त, तर यसबाट चाहिँ जान गाह्रो छ गाइज होइन। एउटा ढोका यहाँ अगाडिपट्टि, यो चाहिँ अब सायद पाइलटको ढोका होला होइन।
So hello everyone, good morning and welcome back to my new video with a new day. आज चाहिँ अब शनिबार, अनि हजुरहरूलाई थाहा छँदैछ शनिबार मेरो हल्का फुल्का राइड हुन्छ भनेर होइन। अनि सो आज पनि सट्ट लाएर सर्ट राइडमा जाने भनेर त्यस्तो खासै प्लानिङ त केही पनि छैन, बट त्यही पनि हामी अहिले अब यसो कतै घुमेर आउँ होइन, हल्का मुड फ्रेस गरौँ भनेर चाहिँ अनि निस्किसक्यो हो। सो अनि अहिले चाहिँ म एक्लै छु, अनि अफिसको दाइहरू पनि आउने जस्तो कुरा भइरहेछ। अनि दाइहरू आउनुभयो भने दाइहरू पनि जानुहुन्छ होला होइन। अनि कहाँ जान्छ भनेर चाहिँ त्यो हेर्दै गर्नु होला होइन। अनि सो आज अब घुम्न हिँडिरहेछौँ, अहिले त एक्लै छु। सो दाइहरू आउनुभयो भने अहिले एकछिन त भेट हुन्छ होला सायद होइन। अनि दाइहरू आउनु भएन भने पनि म सायदै एक्लै भए पनि कतै जान्छु होइन, हल्का त्यस्तो खासै लङ राइडमा त होइन, किन भन्दा अहिले 12 बज्न लागिसकेको छ। अनि सो म पनि भर्खरै रुमबाट निस्केको, अब खासै कहीँ टाढा त्यस्तो टाढा जान त भ्याइँदैन नि त होइन। सो त्यही भएर यसो होइन काठमाडौँ सिटीदेखि नजिकै कतैतिर हल्का घुमेर आइदिउँ भनेर अनि म रुमबाट निस्केर चाहिँ म अहिले यतिखेर टक्क लाएर यो तिनकने चौरमा आइसकेको छु होइन। अब यहाँबाट म सरल लाएर कोटेश्वर जडीबुटी हुँदै भक्तपुरतिर जान्छु। अनि त्यस पछाडि हेरौँ कतै गइन्छ होइन। सो म भक्तपुर गएर एकछिन त्यहाँ बस्छु होइन। अनि टक्क दाइहरूलाई फोन सोन गर्छु होइन। दाइहरूलाई कल गर्दाखेरि अब दाइहरू आउनुभयो भने ठिकै छ होइन भनेदेखि म एक्लै जान्छु। अनि सो त्यही हो गाइज, फाइनली कोटेश्वर आइपुग्न लाग्यो। अनि आज शनिबार भएको भएर होला सायद रोड देख्न सक्नुहुन्छ पुरै खाली छ क्या होइन, पुरै खाली छ क्या, शनिबार भएर नै होला सायद होइन। किन भन्दा अरू बेला त यो रोडमा आम्मामो यस्तो डेन्जर जाम हुन्छ नि होइन, हिँड्ने बाटो हुँदैन थियो क्या अरू बेलामा होइन। तर आज चाहिँ अब यस्तो पुरै खुल्ला छ क्या, हेर्नु ल दाइ एक्लै हुनुहुन्छ यतापट्टि। अनि सो आज यस्तो जाम पनि छैन, केही पनि छैन, पुरै खुल्ला छ क्या। शनिबार भएपछि चाहिँ यति हामीलाई यति चाहिँ फाइदा छ क्या, शनिबार बिदा हुन्छ अनि शनिबार घुम्न निस्केको फाइदा भनेकै हो गाइज। त्यस्तो धेरै साह्रो जाममा कतै बस्नु पर्दैन होइन, हुँदै हुँदैन त भन्दिनँ म, तर हल्का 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 त हुन्छ, तर त्यस्तो साह्रो अरू बेलाको जस्तो त्यस्तो धेरै जाम हुँदैन होइन। सो त्यही हो। अनि हाम्रो गाउँतिर जाने गाडीहरू सायद यिनीहरू सब, किन भन्दा हाम्रो गाउँतिर जाने गाडीहरू पनि यतातिरबाट लाग्छ, तल बस पार्क पनि छ छन त। अनि प्रायः जसो यतातिरबाट पनि आएर मान्छेहरू उठाएर लिएर जान्छ नि त होइन। गाइज अनि आज चाहिँ सरल लाएर अस्ति हुँदातिर त्यस्तो साह्रो घाम लागेको थिएन होइन। अनि आज चाहिँ घुम्न निस्केको दिन आज चाहिँ ल मस्त तरिकाले घाम लागिरहेछ, जाडो जाडो चिसो मौसममा घाम लाग्दाखेरि डुल्न हिँड्नुको पनि मजा बेग्लै हुन्छ क्या गाइज होइन। सो हल्का हल्का जाडो त भइरहेछ, त्यही पनि घाम पनि छ, न्यानो न्यानो घाम लागिरहेछ। अब चाहिँ यहाँनिर म लाइटमा फसिसकेँ गाइज होइन। अब एकछिन त कुद्नै पर्ने हुन्छ मैले, कि कसो हो, किन ट्राफिक छैन कि के हो यो, यताबाट नि गइरहेछ उताबाट नि आइरहेछ के हो आज, किन खाली ट्राफिकै छैन त यार, के हो यो, यस्तो त भएन नि ल। यताबाट नि गइरहेछ उताबाट नि आएको आएछ है, छैन क्या आज ट्राफिक नभएपछि यस्तो हुन्छ है गाइज फेरि। ल ट्राफिक कहाँ हो त आज, किन यस्तो हो र आज, कि ट्राफिकको पनि शनिबार छुट्टी हुन थाल्यो हो। अब सबजना हिँडिरहेछन् त आफू पनि हिँड्नै पर्यो होइन। ल गाइज मैले फाइनली अब दाइहरूलाई फोन गरेको होइन, दाइहरू नआउने रे। अनि सो मैले भनेको थिएँ होइन, अब दाइहरू नआए पनि म एक्लै भए पनि जान्छु भनेको थिएँ। अनि अब भाइलाई फोन गरेको छु होइन, अनि भाइ आउँदै होला सायद, आउँदै गर्छु, आउँदै गर भनेको थिएँ, त्यो अगाडि आउँदैछ जस्तो छ, आउँदैछ केटो। अनि म यो पुलनेर आएर बसिरहेको छु होइन। सो केटो आइसक्यो, यहाँ अगाडि आउँदैछ टुई टुई हिँड्दै ल। अनि अब हामी अब खासै त्यस्तो साह्रो टाढा कहीँ जाने प्लानिङ छैन, सर लाएर त्यहीँ हामी नजिकै अस्ति नै गएको ठाउँमा होइन, माथि टक्क त्यो गुन्डु चौरतिर जान्छौँ। अनि गुन्डु चौरतिर हल्का रमाइलो होइन, हल्का हल्का फुल्का चलपल दिएर अनि फर्किनुपर्छ गाइज। सो हेर्दै गर्नु होला, let's see guys, बबालै रमाइलो हुनेवाला छ। सो एउटै ठाउँमा धेरैचोटि गए पनि बबाल रमाइलो चाहिँ गर्नुपर्छ होइन। सो गाइज अनि एउटै ठाउँमा कतिचोटि गए जान्छ भन्नुहुन्छ होला होइन। सो यस्तो हो क्या, अब जम्मा एक दिन बिदा हुन्छ, स्याटरडे मात्र बिदा हुन्छ होइन। अनि स्याटरडेमा अब यस्तो हो क्या, फेरि बिहानै अब कि त अगाडिदेखि नै प्लानिङ भयो भने त बिहानै हिँडेर जान सकिन्छ होइन। अब प्लानिङ त्यस्तो खासै हुँदैन, अब प्लानिङ गऱ्यो भने त भइहाल्यो, फिक्सै हुन्छ त्यो दिउँसो बिहानै हिँडिन्छ, टाढा टाढा नयाँ नयाँ ठाउँहरू गइन्छ होइन। अनि प्लानिङ भएन भने चाहिँ सो नजिकै होइन, अब नजिकै रमाइलो हरियाली डाँडापाखा भनेको जता छ त्यतै जाने त हो होइन। सो त्यही भएर चाहिँ हामी चाहिँ अब गुन्डु चौर जाँदैछौँ गाइज। अनि सो हेर्दै गर्नु होला अनि माया देखाइदिनु होला हामीलाई होइन। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला गाइज। सो त्यही भन्न चाहन्छु। ल गाइज म यहाँ आएर बसेकै 5 मिनट हुन लागिसक्यो, केटो अहिलेसम्म आएको छैन क्या। त्यो आउने भनेको यो घरबाट हो क्या होइन,
यो ढोकाबाट निस्किने है।
त्यही त अहिलेसम्म निस्केको छैन क्या। केटो के गर्दैछ भनेर क्या मैले फोन पनि गरिसकेँ होइन, यहीँबाट निस्किने है केटो ल, बट अहिलेसम्म निस्केको छैन केटो, के गर्दैछ भित्र थाहा छैन। दुईचोटि फोन गरिसकेँ, रेडी भइसक्यो, अब आउन लागेको भनेर भनिरहेको छ, दुईचोटि नै अहिलेसम्म निस्केको छैन के।
उता हेर्नु, उता, यता हेर्न, यता।
ल ल ल केटा है, नुहाउन लगाइदिस् क्या त मलाई, भिडियो त हो नि। ल गाइस फाइनल्ली हामी चाहिँ टक्क लाएर गुन्डु चौरमा चाहिँ आइसक्यौँ होइन। अनि अब आज फेरि अस्ति हुँदा त यतातिर यस्तो प्याक हुँदैन थियो नि, आज हेर्नु न पुरा बसै यहाँ माथि ग्राउन्डमा बसै ल्याइदिएर क्या। अनि पुरा क्याटरिङ सहित होइन बबाल पाराले घुम्न आइरहेको रहेछ मान्छेहरू टन्नै। अनि हामी पनि फेरि हामी दुईजना दाजुभाइ पनि सर आइरहेको छौँ होइन। आउन त अस्ति नै पनि आएको हो, अब अस्ति आउँदा पनि हल्का फुल्का चलपल त हामी थियो, अब आज पनि आएको छौँ। अनि ल देख्न सक्नुहुन्छ सर। अनि अस्ति हुँदा आउँदाखेरि यो हल्का हरियो थियो, अहिले आउँदाखेरि यो पुरा ग्राउन्ड पहेँलो भइसकेको छ क्या गाइस सुकेर होइन, टक्क लाएर। अनि यता माथितिर यस्तो बवाल हरियाली छ, अनि डाँडा काँडाहरू देख्न सक्नुहुन्छ माथि। अनि यता पाइलट बाबा भन्थ्यो यार, पाइलट बाबा यो भन्दा अगाडि उयो डाँडा हो क्या हो, त्यहाँ पनि खत्रै छ भन्दै थियो है। अनि यहाँ देख्नुहुन्छ बाटो चाहिँ बवालै छ यतातिर है, दामी छ। ल त गाइस हामी चाहिँ आरामले मजाले घाम तापेर बसिरहेको छौँ है त गुन्डु चौरमा आएर। जाडो मौसममा तातो तातो घाम तापेर बस्नुको मजा फेरि बेग्लै हुन्छ, दामी रमाइलो छ। पछाडि देख्न सक्नुहुन्छ जङ्गल यस्तो बवाल छ। अनि अब अस्ति हुँदा आउँदा त अलिअलि हरियाली नै थियो, अहिले आउँदा त गुन्डु चौर पनि सुक्खा डाँडो भइसकेको छ, केही छैन। अनि पिकनिक यतातिर खास गरी अब प्रायः जसो मान्छेहरू पिकनिक आउँदो रहेछन् क्या होइन, गाउँले नै मिलेर होला सायद, बस सस लिएर गाडी साडी लिएर पिकनिक खान आउँदो रहेछन् प्रायः जसो।
मैले पहिलो भ्लगमा के अरे, मैले पहिलो भ्लगमा यहाँनिर आउन सक्नुहुन्छ गाउँबाट यसो पिकनिकहरू अब सबैजना मिलेर भनेको थिएँ।
अनि हामी चाहिँ अब यस्तै यत्तिकै घुम्न आइरहेछौँ।
अनि दोस्रो पटक आउँदाखेरि त आफूले बोलेको कुराहरू यहाँ म अहिले आएर चाहिँ देख्न पाएको छु है। त्यति चाहिँ अलिकति खुसी लागिरहेको छ मलाई।
ल गाइस त्यही है त, जस बवाल रमाइलो लाग्छ आफूलाई चाहिँ यस्तरी यस्तरी हरियाली ठाउँतिर गएर आरामले बस्नलाई भिडियो सिडियो बनाउन त होइन।
नाच्यो नाच्यो। क्यामेरा।
लड्दा त लड्दैन नि, चढौँ चढौँ। बाँदर।
हामी अब साँच्चीकैको प्लेन चढ्न नसके पनि सो देख्न सक्नुहुन्छ यहाँ यस्तो प्लेनमा चाहिँ चढिसकेका छौँ हामी।
यहाँ झ्यालबाट हेरौँ, झ्याल।
यतातिर झ्यालहरू टन्न छ। अनि हामी चढेको ढोका भनेको त्यो दाइ भएको ठाउँबाट हो। अनि यहाँनिर पनि अर्को ढोका पनि छ छन त, तर यसबाट चाहिँ जान गाह्रो छ गाइज होइन। एउटा ढोका यहाँ अगाडिपट्टि चाहिँ अब सायद पाइलटको ढोका होला होइन। देख्नुहुन्छ यो पुरा 360 भ्यू हेर्नु, यो हाम्रो प्लेनको 360 भ्यू गाइज।
म त प्लेनको यो उसमा चढ्ने।
गुन्द्रुचौरमा भएको प्लेन यो है त गाइज। ल कस्तो लाग्यो तपाईँहरूलाई? अनि यो जिन्दगीमा पहिलोचोटि प्लेन चढ्न पाएको, यसको फेरि खुसीले सीमै छैन क्या, उफ्री र पाफ्री अनेक छ यसको फेरि है। ल गाइज देख्न सक्नुहुन्छ यहाँ बवाल तरिकाको गाउँ।
ल केटो अब चाहिँ हामी पनि बाटो लाग्नुपर्छ। आइयो ल बस लगाए अब चाहिँ रात पर्न लागिसक्यो होइन, 6 बज्न लागिसक्यो। सो हामी अब यहाँबाट फर्किनु पर्ने हुन्छ। अनि हामी हिँडिसक्यौँ अब होइन। अच्छा ज्याकेटको चेन चाहिँ लाउनु बिर्सेछु मैले, सब थोक गरेर यार। जाडो भयो नि त कसम, जाडो डेन्जर छ नि त बाइकमा हिँड्दा त यार। लगाइ अब यो यहाँ बाँकी रहेको टोली भने चाहिँ यहाँ क्याम्प फायर हान्न आएको टोलीहरू हो, यिनीहरू पुरा टेन्ट सेन्ट हालेर बसिरहेछन् होइन। अनि हामी जस्तो घुम्न आउनेहरू त हिँड्नु पऱ्यो अब घरतिर, यहीँ बसेर त भएन। कहाँ खौलामा छिर्यो मुला। ल त गाइज हामी चाहिँ अब फाइनली गुन्द्रुचौरबाट फर्किँदैछौँ होइन। अनि सो माथिको ठुलो ग्राउन्डबाट झरेर तल आइसकेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ रात परिसकेको छ। अनि सो यहाँ बस्ने मान्छेहरूले चाहिँ टक्क लगाएर यसरी ठाउँ ठाउँमा आगो बालेर मजाले तापेर बसिरहेछन् होइन। ओइ ल कामदाङ र कुन्द्रुङ बाइक चाहिँ खतमै भयो यार, बाइक त खतमै भयो नि। ल अगाडितिर लामे लस्कार लागेर हिँडिरहेछन् बाइकहरू, बसहरू पनि हिँडिरहेछ होइन। ओइ अब धुलो खाइएला जस्तो छ नि त, यो बसभन्दा त अगाडि जानु पर्ने हामी। ए अब यो स्कुटरहरूको पछाडि बस्यो भने त फेरि डेन्जर धुलो खाइन्छ नि त होइन। सो त्यही भएर अगाडि जानुपर्ने हुन्छ कि हामी होइन। यहाँबाट तलतिरबाट पनि छ क्या बाटो। ए रजत यहाँबाट उताबाट सिधै पर, यो अप्ठ्यारो बाटो जानुभन्दा त त्यतैबाट ठिक थियो छैन त, अब यता आइसक्यो। लाइट साइड लाइट दिनु छैन के हो यो बसको पारा, बस भन्न आउँछ फेरि। यहाँ मन्दिरमा पनि बबाल रमाइलो भइरहेको छ होइन। साइड लाइटै नदिकन उँधो काटिदिरहेको क्या त्यहाँ। मैले बुढा भएदेखि एक्सिडेन्ट हुन्थ्यो धन्न मैले बेलैमा रोकेछु यार, धन्न मैले बेलैमा रोकेछु क्या, नत्र लडाइदिन्थ्यो हामीलाई। यताबाट रहेछ नि त बाटो, अनि थाहा नहुनु पनि केही छैन क्या, थाहा भएको भएदेखि हामी अघि नै तल तलै आउँदैन थियौँ नि त। ल गाइस फाइनल्ली हाम्रो अफ रोड चाहिँ सकिसक्यो त अब। ओइ ल गाइस अफ रोड सक्यो, अब हाम्रो मेन रोड आयो सरर, अब त सजिलैसँग पुगिन्छ होइन। सो सय गाइज अनि दिउँसो बबालै रमाइलो गरियो, दाजुभाइ मात्र भए पनि हल्का रमाइलो हान्नुपर्छ भनेर आएको थियौँ, रमाइलो पनि हान्ने। अनि सो त्यो गाइस अब अनि अहिले फर्किँदैछौँ। यसरी मान्छेहरू यसरी गाडी रिजर्भ गरेर आएर हुन्छन् होइन, यो पनि बबालै हो क्या होइन। अब विकेन्डमा होइन, बिदाको समयमा चाहिँ आनन्दले घर परिवारहरू सबजना भएर होइन, नभए गाउँको मान्छेहरू मिलेर चाहिँ सरर लाएर पैसा उठाएर यस्तो दामी दामी ठाउँमा पिकनिक सिकनिक आउनु भने चाहिँ ठिकै हो क्या, बबालै हो। मलाई पनि यस्तो चाहिँ खत्रै मनपर्छ होइन। अब यहाँबाट फेरि अब हामी निस्किने दुईवटा बाटो छ क्या, एउटा यो माथि ब्यारेकको बाटो छ एउटा, अनि एउटा चाहिँ तलबाट छ सिधै डाइरेक्ट बाटो होइन। अनि हामी अब ब्यारेकबाटै जान्छौँ हामी माथिबाट होइन, यताबाट गएर सूर्य विनायक निस्किन्छौँ त्यता। अनि त्यो तलको बाटो गयो भने चाहिँ सूर्य विनायक भन्दा अलिकति वरै वरै पुगिन्छ क्या होइन। अनि सो हामी चाहिँ यताबाट हिँड्यौँ होइन। ओहो ल त गाइस, सो म चाहिँ फाइनल्ली सिनामङ्गल आइपुग्न पुग्न लागिसकेँ होइन, अब रुममा पुग्न मात्रै बाँकी हो। अनि सो गाइस त्यही हो, आज हाम्रो चाहिँ अब बबालै रमाइलो भयो। तपाईँलाई अनि भिडियो कस्तो छ, कस्तो लाग्यो भिडियो होइन, कमेन्ट हानिदिनु होला होइन। अनि सो त्यति भन्दै होइन गाइज, अब नेक्स्ट भ्लगमा फेरि पनि भेटौँला भन्दै आजको भ्लगलाई चाहिँ एन्ड गरौँ है त गाइज। आजको भ्लगलाई चाहिँ यतैतिर अन्त्य गरौँ है त गाइज। ल बाई अनि टेक केयर। अनि मेन कुरा भनेको लाइक कमेन्ट सब्सक्राइब है त guys. So thank you so much for your support है त गाइज।